आज चाहिँ म अस्ति मैले जुन भनेको थिएँ नि होइन, जुन मैले अस्तिको यहाँको ग्लासहरू देखाएको थिएँ, सिसाको ग्लासहरू देखाएको थिएँ होइन, यहाँ मैले जुन यो ग्लासहरू चाहिँ यिनीहरूले कसरी त्यो गर्छ होइन, सेतो ग्लास, हरियो ग्लास र ब्राउन कलरको ग्लास चाहिँ कसरी यिनीहरूले त्यो गर्छ होइन भनेर मैले यो जुन यो कन्टेनरहरू देखाएको थिएँ। ठ्याक्कै आज म त्यहीँ छु। यहाँ चाहिँ यो डिपो के भन्छ नि फोहोरलाई चाहिँ यिनीहरूले कसरी म्यानेजमेन्ट गर्छ होइन, त्यो भित्र यो जाँदैछु। आज शनिबार यहाँ चाहिँ खुल्ला हुन्छ होइन। अनि के भन्छ अरे, यसरी यो फोहोरहरू उनीहरूले चाहिँ होइन, फोहोरहरू चाहिँ प्याक गरेर ल्याएको हुँदो रहेछ क्या सबै फोहोरहरू। यहाँ पछाडि यहाँ एउटा फोहोर देख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि गएर यहाँ देखाउँदैछु म पछाडि। यहाँ यसरी यो सबै यो उसको फोहोर हो क्या, यो के भन्छ अरे, यो के भन्छ नि, यसरी चाहिँ यहाँ छुट्याउनु भएको छ क्या। यो भन्नाले यो जुन प्लास्टिक हो, प्लास्टिकबाट उ गरेको ब्यागहरू छ, त्योहरू छ होइन। यसरी चाहिँ पुरै व्यवस्थित तरिकाले चाहिँ यहाँ यसरी ल्याउनुहुन्छ होइन। अनि त्यसपछि गएर अनि आज शनिबार चाहिँ यहाँ चाहिँ मान्छेहरूले चाहिँ आफैले गएर चाहिँ फोहोर फाल्ने हो क्या। अनि कति चाहिँ अब ट्र्याक्टरहरूले यस्तो ठुल्ठुलो ट्र्याक्टरहरूमा ल्याउनुहुन्छ होइन। अनि त्यसपछि गएर अनि यहाँ ठुल्ठुलो डस्टबिनहरू पनि छ, यहाँ ठुल्ठुलो डस्टबिनहरू पनि छ होइन। अनि त्यसपछि गएर कन्टेनर, ठुल्ठुलो कन्टेनरहरू छ। अनि यहाँ चाहिँ अस्ति मैले उहाँहरूले चाहिँ फोहोरलाई चाहिँ कसरी व्यवस्थापन गर्नुहुन्छ भनेर मैले यो देखाएको थिएँ, यो कालो देखाएको थिएँ होइन। यहाँ हेर्नुहोस् कत्रो ठुल्ठुलो कन्टेनरहरू छ होइन। अनि त्यसपछि गएर यो टायरहरू छुट्टै छ, सबै सेपरेट गरेर राख्नु भएको छ कि कुनै पनि मिस गरेर राख्नु भएको छैन होइन। अनि त्यसपछि गएर अनि के भन्छ अरे, अनि यो फोहोर चाहिँ के भन्छ अरे, यो चाहिँ सबै मिसकट फोहोर हो क्या, मिसेको फोहोरहरू हो होइन। अनि त्यसपछि गएर यो मिसेको फोहोरहरू चाहिँ उहाँहरूले चाहिँ यो फोहोरलाई चाहिँ स्विजरल्यान्ड लिएर जानुहुन्छ अरे। मैले त्यहाँ अघि सोधेको अगाडि, यो स्विजरल्यान्ड लिएर जानुहुन्छ अरे। यो सबै मिक्स यहाँको लोकल मान्छेहरूले ल्याएर राख्नु भएको यो चाहिँ होइन। यसरी हेर्नु सबै छोपेको छ कि वातावरणलाई असर नगर्ने गरी होइन, यसरी छोपेर राखेको छ होइन। यो चाहिँ यो मिक्स फोहोर चाहिँ उहाँहरूले स्विजरल्यान्ड लिएर जानुहुन्छ अरे, स्विजरल्यान्डको टुरिस्टमा लिएर जानुहुन्छ अरे। अनि त्यहाँ लगेर चाहिँ उहाँहरूले डिकम्पोज गर्ने हो कि, अनि त्यसपछि गएर रिसाइकल गर्ने हो कि, यसलाई सेपरेसन गर्ने हो कि, त्यो गर्नुहुन्छ अरे। Because यो भरिसक्यो क्या, यो पुरै भरिसकेको अरे होइन। अनि यो भरिएको भएर चाहिँ अनि भरिसकेपछि चाहिँ यसरी छोप्नुहुन्छ क्या माथिबाट। हेर्नु न कत्रो ठुलो डाँडा जस्तो देखिरहेको छ होइन। यो खास यो छोप्नु भएको हो कि उहाँहरूले। अनि यहाँबाट अब ग्यासहरू निस्किन्छ होइन। अनि त्यसपछि गएर विभिन्न किसिमको त्यो रसायनहरूको त्यो ऊहरू निस्केर भोलि असर नगरोस् भनेर यहाँ यस्तो बनाउनु भएको छ कि यो यहाँ यो स्टिलको यहाँबाट माथिबाट चाहिँ त्यो ग्यासहरू त्यस्तोहरू चाहिँ उत्पादन भयो भने यहाँ माथिबाट निस्किन्छ अरे। त्यो पनि यो फिल्टर गरेको हुन्छ कि वातावरणलाई असर नगर्ने गरी अलिअलि गनाउनु चाहिँ गनाइरहेको छ होइन। अनि वातावरणलाई असर नगर्ने गरी चाहिँ उहाँहरूले हेर्नु यहाँ मेसिनहरू यसरी चाहिँ यो के हो अब मैले त बुझ्दिनँ यो टेक्निकल कुरा होइन। अनि त्यसपछि गरी यो चाहिँ वातावरणलाई असर नगर्ने गरी उहाँहरूले हावालाई छानेर माथि फाल्नुहुन्छ अरे कि यो यहाँबाट निस्केको ग्यास चाहिँ त्यो गर्नुहुन्छ अरे। अनि यो छ नि यो रातो रातो ठुलो ठुलो कन्टेनर चाहिँ यो बियो के भन्नाले कुहिने मात्रै कम्पोस्ट मल बनाउन मिल्ने खालको यो ठुलो ठुलो कन्टेनर हेर्नु न कत्रो ठुलो कन्टेनर यो होइन। यो चाहिँ ठुल्ठुलो कन्टेनर छ होइन। यहाँ चाहिँ अहिले चाहिँ त्यो एकदम गनाइरहेको छ। अनि के भन्छ अरे यो बियो होइन जुन चाहिँ कम्पोस्ट मल बनाउनलाई चाहिँ प्रयोग गरिन्छ होइन। यहाँ पनि छ, उता पनि छ, अनि त्यसपछि उतापट्टि पनि छ होइन। अनि त्यसपछि यहाँबाट कम्पोस्ट मल बनाउनुहुन्छ अरे उहाँहरूले चाहिँ होइन। अनि त्यसपछि गएर त्यस्तो खालको छ। अनि के भन्छ अरे यस्तो खालको यहाँ छ होइन। अनि त्यसपछि गएर मैले भन्न खोजेको के भने जसरी सिस्टोलमा चाहिँ त्यहाँ चाहिँ एकदमै रूपमा होइन खुल्ला रूपमा फोहोर फाल्नु भएको छ, that's very रङ के होइन, त्यो एकदमै रङ हो होइन। अनि त्यसपछि गएर अनि यसरी चाहिँ छोप्नुपर्छ माथिबाट त्यो उसलाई ल्यान्डफिल साइट भने पनि जे साइट भने पनि यसरी नै छोप्नुपर्छ, because वातावरणलाई कुनै पनि असर नगर्ने गरी यसरी चाहिँ छोप्नुपर्छ। यो कत्रो ऊ छ हेर्नु न, यो कालो के यत्रो यो के को हो थाहा छैन है, एकदम बाक्लो खालको होइन, एकदम बाक्लो यो के को हो यो थाहा छैन, एकदम प्लास्टिक जस्तो के हो, एकदमै कडा खालको। अनि यसरी हेर्नु न यहाँ सबै यो कस्तोसँग यो यिनीहरूले चाहिँ यो फिक्स गरेर राखेको छ क्या, नउडाओस् भोलि गएर चाहिँ वातावरणलाई असर नगरोस् भनेर यस्तो गरेको छ। यहाँ पनि ठुल्ठुलो कन्टेनरहरू छ होइन। अनि उहाँहरूले दाउरा भन्नाले काठको फोहोरहरू पनि सेपरेट गरेर राख्नुहुन्छ होइन। यहाँ पनि छ, उता अगाडि पनि म देखाउन गइरहेको छु होइन। सबै कुराको सेपरेट गर्नुहुन्छ क्या यहाँ चाहिँ। तर हाम्रो देशमा चाहिँ जब एउटा कुहिने फोहोर र नकुहिने फोहोर पनि घरमा सेपरेसन गर्न सक्नुहुन्न होइन। उ त्यहाँ देख्नुभयो नि यो दाउराको छुट्टै फोहोर हुन्छ, फेरि छुट्टै सेपरेसन गर्नुभएको छ क्या। अनि म त्यो भन्न चाहन्छु होइन, हाम्रो जो नगरपालिका जोहरू हुन्छ, जोहरू स्थानीयवासी हुनुहुन्छ, प्लिज होइन, तपाईँहरूले चाहिँ एकपल्ट आफूले फोहोर गरिसकेपछि होइन त्यसलाई कसरी चाहिँ हामीले म्यानेज गर्न सक्छौँ होइन, त्यो भन्ने कुरामा पनि तपाईँहरूले ध्यान दिन जरुरत छ भनेर चाहिँ म भन्न चाहन्छु। र thank you for watching.